साथीहरु नमस्कार, म आज तपाईहरुलाई बीसी अल इन वान युट्युब च्यानलमा माइक्रोसफ्ट वर्डमा टेबल कसरी बनाउने अथवा टेबल सम्बन्धी भिडियो लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै म आज माइक्रोसफ्ट वर्डमा टेबल इन्सर्ट गर्ने तरिका अथवा टेबलमा कसरी डाटाहरू टाइप गर्ने, कसरी हामीले क्यालकुलेसन गर्ने, टेबलमा हामी क्यालकुलेसन गर्न पनि मिल्छ र टेबल हटाउने, डिलिट गर्ने अथवा थप्ने कसरी त भनेर यो माइक्रोसफ्ट वर्डमा टेबल इन्सर्ट गर्ने तरिकाको भिडियो लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मैले सर्वप्रथम यहाँनिर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो माइक्रोसफ्ट वर्ड छ, यो वर्ड मैले ओपन गरिसकेको छु र तपाईँले चाहिँ टेबल इन्सर्ट गर्नको लागि अब तपाईँले कहाँनिर टेबल इन्सर्ट गर्ने हो त्यो कुरा ख्याल गर्नुहोला। मैले यहाँनिर टेबल इन्सर्ट गर्छु यहाँ टपमै। तपाईँले अलि यो कर्सरको पोजिसन जहाँनिर छ त्यहीँनिर अगाडि के हुन्छ त हाम्रो टेबल इन्सर्ट हुन्छ अथवा टेबल आउँछ। मैले यहाँनिर टेबल इन्सर्ट गर्छु र टेबल इन्सर्ट गर्नको लागि तपाईँले कर्सरको पोजिसन पहिले ख्याल गरिदिनु होला, कहाँदेखि हामीले टेबल इन्सर्ट गर्ने हो। अनि त्यसपछि यहाँ माथिको विभिन्न किसिमको ट्याबहरू छ, यहाँ file, home, insert, page layout, reference भन्ने छन्। यी ट्याबहरूमध्ये तपाईँले इन्सर्ट ट्याबमा जानु होला। इन्सर्ट भनेको हामीले ल्याउने अथवा इन्सर्ट गर्ने, यहाँ विभिन्न किसिमका पिक्चरहरू पनि इन्सर्ट गर्न मिल्छ र हामीले टेबल इन्सर्ट गर्ने भएको हुनाले हामी केमा जान्छौँ त यहाँ इन्सर्टमा जान्छौँ। र इन्सर्टमा गएर तपाईँले यहाँनिर टेबल भन्ने छ, अन्त ध्यान नदिनु होला, यहाँनिर टेबलमा क्लिक गर्नु होला। टेबलमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर आफै पनि यसरी हेर्न सक्नुहुन्छ। यहाँ एउटा 1 छ, एउटा 1 2 3 हुँदै यस्तो तेर्सो गयो कोलुम, यसरी रो। अनि त्यसपछि तलतिर गर्नुभयो के हुन्छ, यो कोलुमहरू आउँछ। यहाँ कतिवटा कोलुम चाहिएछ अथवा कतिवटा रोहरू चाहिएछ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर इन्सर्ट बस्छ अटोमेटिक, तपाईँले आवश्यकता अनुसार के गर्न सक्नुहुन्छ, इन्सर्ट गर्न सक्नुहुन्छ। न तपाईँले इन्सर्ट टेबल भन्नेमा यहाँनिर क्लिक गर्नुहोला, इन्सर्ट टेबलमा जानुहोला र तपाईँले अब नम्बर अफ कोलुम कतिवटा चाहिएको छ, मानव मलाई 5वटा चाहिएको छ, 5वटा। अनि नम्बर अफ रो कतिवटा चाहिएको छ त 5वटै चाहिएको छ। अनि 5 5 हान्नुहुन्छ अनि ओके गर्नु भने के हुन्छ, यो यता कोलुम पनि 5वटा, रो पनि के हुन्छ 5वटा। उसले के गरिदिन्छ, इन्सर्ट गर्छ। 1 2 3 4, यहाँनिर अर्को छ 1 2 3 4 5। यसरी तपाईँले के गर्न सक्नुहुन्छ त, मैले एकछिन यसलाई हटाउँछु। इन्सर्टमा जानुहुन्छ अनि टेबलमा जानुहुन्छ अनि इन्सर्ट टेबलमा गएर तपाईँले आवश्यकता अनुसार कति हो होइन त्यो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। 4वटा अथवा 5वटा अथवा 6वटा है, कति कति कोलुम कतिवटा रो हो। त्यसपछि तपाईँले यहाँनिर के गर्नुहुन्छ, ओके गर्नुहुन्छ। यति गरिसकेपछि तपाईँको यहाँनिर के हुन्छ त, यो इन्सर्ट हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ 1 2 3 4 5 6वटा, यो 1 2 3 4 5वटा के भयो त, यो कोलुमहरू के भयो र कोलुम र रो इन्सर्ट भयो। तपाईँले यसरी इन्सर्ट पनि गर्न सक्नुहुन्छ अथवा मैले यसलाई डिलिट गर्छु। डिलिट गर्नको लागि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, यहाँनिर यो यस्तो पोइन्ट छ, यहाँनिर क्लिक गर्नु होला अनि यसलाई के गर्नुहुन्छ, डिलिट टेबलमा क्लिक गर्नु भने सबै डिलिट हुन्छ यसरी। अथवा तपाईँले कसरी पनि इन्सर्ट गर्न सक्नुहुन्छ। इन्सर्टमा जानुहोस्, टेबलमा जानुहोस् अनि त्यसपछि यहीँनिरबाट तपाईँलाई पहिले चाहिँ यस्ता रोहरू कतिवटा चाहिएको छ होइन, यो चाहिँ सेलेक्ट गर्नु। जस्तै मलाई अहिले कतिवटा चाहिएको त यहाँ 1 2 3 4, ल 4वटा चाहिएको छ, 4वटा आयो। ल यहाँ हामीले अब लेख्ने कुराहरू त लेख्छौँ होइन, लेख्छौँ यसरी। अनि तपाईँले एउटा यो चाहिँ जुन टेबल इन्सर्ट एउटा दुईवटा तिनवटा चारवटा कोठा भएको इन्सर्ट भयो, तपाईँले अब यसमा जानको लागि ट्याब हान्नु होला। ट्याब प्रेस गर्नु भने के हुन्छ, यो अर्को कोठामा जान्छ। जस्तै नाम थर भयो अनि यहाँ ठेगाना ट्याब हान्नु होला। यहाँ क्लिक गरे पनि हुन्छ, तपाईँले ट्याब हाने पनि हुन्छ यहाँनिर है। अनि म यहाँ के लेख्छु, कैफियत लेख्छु ल। अनि यहाँनिर अब तपाईँले अर्को तलतिर हामीलाई चाहिएको छ क्रमशः 1 2 3 4 5 कतिजनाको त्यो नाम थर हामीले लेख्न छ, क्रमशः 1 देखि 5 सम्म चाहिएको छ। अनि तपाईँले के गर्नु होला त, यो जुन कर्सर झिपझिप गर्ने कर्सर हुन्छ यसलाई यहाँ जस्ट यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईँले ट्याब हान्नुभयो, किबोर्डमा एउटा ट्याब की हुन्छ, ट्याब की हान्नु हो भने प्रेस गर्नु हो भने के हुन्छ, अटोमेटिक इन्सर्ट हुन्छ। अनि क्रमशः हामीले अटोमेटिक यहाँ ल्याउनु पऱ्यो भने माथिबाट ल्याउँछौँ, नभए मैले यहाँदेखि हान्छु अहिले एकछिनलाई। यहाँ नाम लेखिहाल्नुहुन्छ होइन, ठेगाना लेख्नुहुन्छ। अब फेरि तपाईँले अर्को चाहिएको छ भने तपाईँले यहाँ कर्सरलाई यहाँनिर क्लिक गर्नुहुन्छ। यहाँ क्लिक गरेर ट्याब हान्नु हो भने आउँदैन होइन। यसको लास्टको जुन हाम्रो टेबल भनेको त यो हो, यहाँनिर के गर्नुहुन्छ तपाईँले ट्याब हान्नु भयो भने के हुन्छ त, यहाँ आफै इन्सर्ट हुन्छ। यसरी पनि गर्न सक्नुहुन्छ। तपाईँले माथिको पहिले कतिवटा चाहिएको यस्तो रोको ल्याउनुहुन्छ, त्यसपछि कोलुम चाहिँ आवश्यकता अनुसार के गर्नुहुन्छ तपाईँले थप्नुहुन्छ, यता तलको चाहिँ आवश्यकता अनुसार थप्नुहुन्छ। त्यसको लागि लास्टको हाम्रो जुन बक्स हुन्छ टेबलमा क्लिक गर्छौँ, त्यसपछि ट्याब हानिसकेपछि के हुन्छ, यो इन्सर्ट हुन्छ। यसरी ल्याउँदा पनि तपाईँले कसरी सजिलो हुन्छ त्यो ल्याउन सक्नुहुन्छ। र ल्याउने कुरा त हामीले यसरी ल्याइसक्यौँ। अब मानौँ यसमा बिचमा यताको तपाईँको अर्को नेक्स्ट कोलुम थप्न पर्यो अथवा नेक्स्ट कोठाहरू थप्न पर्यो तलमाथि भने के गर्ने त? त्यसको लागि जस्तै मलाई अब ठेगाना यतापट्टि मलाई के चाहिएको छ त, कैफियतको यता पछाडि यसमा सम्पर्क नम्बर चाहियो। अब यस्तो अवस्थामा बिचमा थप्न पर्यो अथवा यसको लेफ्ट राइटमा थप्न पर्यो अथवा एबभ अथवा तल बिलोतिर थप्न पर्यो, तलतिर थप्न पर्यो भने के गर्ने त? तपाईँले कर्सरलाई यहाँनिर क्लिक गर्नु होला। यहाँको यतापट्टि हामीलाई अर्को कोठा चाहिएछ मानौँ होइन, यसैमा क्लिक गर्नु होला है, कर्सरलाई एकदम ख्याल गरेर यसमा क्लिक गर्नु होला अनि राइट क्लिक गर्नु होला। तपाईँले यहाँनिर इन्सर्ट भन्ने छ, इन्सर्टको हामीले यता गर्ने हो, राइटमा गर्ने भए राइटमा हुन्छ, लेफ्टमा गर्ने भए लेफ्टमा हुन्छ। अहिले हामीले के गर्ने हो, लेफ्टमा इन्सर्ट गर्ने हो। त्यसपछि यहाँनिर इन्सर्ट भयो अनि हामीले यहाँ के गर्छौँ त, सम्पर्क नम्बर मानौँ के थप्ने हो त्यो चाहिँ लेख्छौँ यसरी। यसरी चाहिँ के गरियो, थपियो। मानौँ अब यस्तै अब तपाईँलाई यता कैफियतको पछाडि अरू केही थप्न पर्यो भने पनि के गर्नु होला, यसमा राइट क्लिक गर्नु होला, त्यसपछि इन्सर्टमा जानु होला, इन्सर्टमा गएर फेरि के गर्नु होला, राइट गर्नुभयो भने के हुन्छ, यता दायाँ बायाँमा के हुन्छ, यो इन्सर्ट हुन्छ। राइट गरियो भने यता के भयो त, दायाँतिर भयो, लेफ्ट गरियो भने देब्रेतिर इन्सर्ट हुन्छ। अनि यसमा तपाईँले के लेख्न पर्ने हो, थप चाहिँ लेख्नुहुन्छ। अनि यसरी हामीले के गरियो त, राइट र लेफ्टमा त थपियो। अब तल र माथि थप्न पर्यो। मानौँ मलाई 1 र 2 अब यसमा यहाँ हान्न छ, मानौँ मैले सीता हान्छु एकछिन यहाँ। राम र सीताको बिचमा मलाई एउटा टेबल इन्सर्ट गर्न पर्यो, तेर्सो यहाँदेखि यहाँसम्मकै टेबल इन्सर्ट गर्न पर्यो भने के गर्नुहुन्छ, तपाईँले रामको तल चाहिएको होइन अथवा सीताको माथि चाहिएको के हो, तपाईँले कर्सरलाई यहाँनिर राख्नुहोस्, त्यसपछि राइट क्लिक गर्नुहोस् अघिको जस्तै, त्यसपछि इन्सर्टमा जानुहोस्। अब हामीले लेफ्ट राइट नगर्ने कि के गर्ने, बिलो अथवा एबभ गर्ने। यहाँनिर कहाँ छ हाम्रो कर्सरको पोजिसन, रामको पछाडि छ भनेपछि यसको तल थप्न पर्यो भने हामीले के गर्न पर्यो, तल रामभन्दा तल थप्नलाई त बिलो गर्न पर्यो। यहाँनिरबाट माथि थप्न छ भनेपछि हामीले एबभ गर्थ्यौँ, त्यही भएर हामीले राममा क्लिक गर्छौँ, त्यसपछि इन्सर्टमा गएर यहाँनिर बिलो भन्नेमा क्लिक गर्नु भने एउटा टेबल अर्को के भयो, छुट्टै इन्सर्ट भयो। अब यहाँ हामीले सिरियल नम्बर मिलाउँछौँ कति हो होइन, त्यो तपाईँले जान्नुहुन्छ। यसरी हामीले बिचमा पनि टेबल इन्सर्ट रो थप्न सक्छौँ, कोलुम चाहिँ आवश्यकता अनुसार थप्न सक्छौँ, लेफ्ट राइटमा कोलुम, अनि त्यसपछि यसरी एबभ र बिलो गरेपछि के हुन्छ, कोलुम रो चाहिँ के हुन्छ, थपिन्छ। अब मानौँ अब तपाईँलाई यो चाहिएन, यहाँदेखि यहाँसम्म मलाई चाहिएन भनेपछि अब यसलाई चाहिँ के कसरी हटाउने त? तपाईँले सर्वप्रथम अब मानौँ यो 2 को 2 क्रमशः 2 लेखेको मलाई टेबलै चाहिएन भन्ने भयो भने यसलाई के गर्नु होला, यहाँदेखि यहीँसम्म जो सेलेक्ट गर्नु होला, यति भागी सेलेक्ट भएको तपाईँ कन्फर्म हुनु होला पहिले। अनि त्यसपछि यो माउसको पोइन्टरलाई सेलेक्ट भएको भागभित्रै राख्नु होला, यता बाहिर राख्नु भयो भने हुँदैन। त्यही भएर यो माउसको जुन पोइन्टर छ यहाँनिर क्लिक गर्नु होला, त्यसपछि यहाँनिर तपाईँले डिलिट भन्ने छ, यहाँ डिलिटमा गएर यहाँनिर आउँछ अनि यसलाई ओके गर्नुभयो भने अघिको डिलिट हुन्छ। यसरी बुझ्नुभयो। अनि त्यस्तै अब तपाईँले अरू थप्न पऱ्यो ल, यसरी अरू पनि डिलिट गर्न पऱ्यो। मानौँ मलाई यो थप भन्ने यहाँदेखि यहाँसम्म चाहिएन भने पनि तपाईँले अघिको जस्तै के गर्नु होला, यसलाई सेलेक्ट गर्नु होला यतिलाई मात्रै, अथवा यो ठेगाना यहाँ यो बिचकोलाई हटाउँला, यो ठेगानालाई डिलिट गर्नु पऱ्यो भने के गर्ने, ठेगानादेखि यहाँसम्मको कोलुमै चाहिएन भन्ने भयो भने यसलाई सेलेक्ट गर्नु होला, त्यसपछि यहीभित्र गएर राइट क्लिक गर्नु होला अनि डिलिट कोलुम भन्ने छ यहाँ डिलिट गर्नु भने हट्छ। यसरी डिलिट भन्ने आउँछ, त्यहाँनिर क्लिक गर्नु होला, त्यसपछि ओके गरिसकेपछि हट्छ। यसरी थप्नको लागि राइट क्लिक गर्ने, इन्सर्टमा जाने, थप्ने है, कता कता थप्ने, तल माथि दायाँ बायाँ कता कता थप्ने त्यो टेबल त इन्सर्ट गर्नु होला। डिलिट गर्नलाई तपाईँले जस्ट के गर्नु होला त, सिलेक्ट गर्नु होला, त्यसपछि राइट क्लिक गर्नु होला, त्यसपछि डिलिट कोलुम भन्ने आउँछ, यो कोलुम भएको हुनाले कोलुम लेख्यो, यहाँनिर क्लिक गर्नु होला, त्यसपछि ओके गरेपछि हट्छ। अथवा तपाईँले यताको फेरि रो चाहिँ हटाउनु छ भने यसलाई सेलेक्ट गर्नुहुन्छ, राइट क्लिक गर्नुहुन्छ, यहाँनिर डिलिट भन्ने छ, अरू केही आउँदैन, यत्तिकै के गर्नु होला यसलाई ओके गरे पनि 2 नम्बर सिरियलको के गर्छ यो रो डिलिट हुन्छ यसरी। अथवा तपाईँले मानौ अब यहाँ कैफियत भन्ने छ, कैफियतको माथि, यो कैफियतको माथि नभएर यहाँ तलतिरदेखि अर्को चाहिँ तपाईँको टेबल इन्सर्ट गर्न पर्यो भने तपाईँले ड्र टेबल गर्नु होला। जस्तै ड्र टेबल भनेको के हो त, इन्सर्टमा जानु होला, टेबलमा जानु होला अनि ड्र टेबल गर्नु होला। ड्र टेबल गर्ने, त्यसपछि माथिदेखि नै कि मलाई यहाँदेखि दुईवटा कैफियतमा लेख्न छ, दुईवटा टेबल बनाएर भनेपछि यसरी सेलेक्ट गरेर तर यसलाई तान्नुभयो भने यता दुईवटा ड्र भयो, यता र यता ड्र भयो। यसमा त भएको छैन होइन, हामीले इन्सर्ट गरेको भए त यसमा पनि हुन्थ्यो।
यसमा चाहिँ भएन। यसरी चाहिँ तपाईँले आवश्यकता अनुसार ड्र टेबल पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ यसरी ड्र गर्नुहोस्, यो ड्र टेबल हो। यसरी टेबल ड्र गरे पनि तपाईँले थप्न चाहिँ सक्नुहुन्छ। तपाईँलाई कुन सजिलो हुन्छ त्यो चाहिँ प्रयोग गर्नुहोला। अनि यसैमा तपाईँले मानौँ यो लाइन भर्खर ड्र गरेको लाइन अथवा इन्सर्ट गरेको लाइनलाई डिलिट गर्न पर्यो भने के गर्ने, तपाईँ इन्सर्टमा गएर यहाँ टेबलको उही अघिकै टेबलमा गएर यहाँनिर ड्र टेबलमा भएको अवस्थामा हामीले यसलाई के गर्न पनि सकिन्छ, यसलाई यहाँ ड्र टेबल गर्नु होला। ड्र टेबल गरिसके जस्तै तपाईँले यहाँनिर ड्र टेबल गर्नुभयो होइन, ड्र टेबल गर्दै राखेको अवस्थामा तपाईँले यसलाई इरेज गर्न पनि सक्नुहुन्छ। ड्र टेबल गरिसकेपछि यहाँनिर यस्तो आउँछ यो डिजाइन भन्ने, यहाँनिर इरेजर भन्ने छ, यसलाई चाहिँ के गर्नु होला, ठ्याक्कै जस्तै यसमा क्लिक गर्दो भने यो के हुन्छ, यो इरेज गर्छ यसरी है। आवश्यकता अनुसार तपाईँले बिच बिचको यसरी कोठा हटाइदिन छ भने इरेज गर्न पनि सक्नुहुन्छ। तर योभन्दा तपाईँले अघि जस्तै डिलिट गर्ने, राइट क्लिक गर्ने, इन्सर्ट गर्ने जो प्रयोग गर्नुभयो भने त्यो सजिलो हुन्छ। यो अलिकति अप्ठ्यारो पनि छ, यसरी गर्न सक्नुहुन्छ। अनि तपाईँले टेबलहरू मर्ज गर्न पर्यो, जस्तै यो क्रमशः भन्नेलाई यसलाई चाहिँ तपाईँले मर्ज गर्दै पनि हुन्छ, अलिक ठुलो गराउनु पर्यो अथवा एकै ठाउँ गराउनु पर्यो भने यसलाई सिलेक्ट गर्नुलाई, जस्तै यो लाइन चाहिँ मर्ज भनेको दुईवटा दुई या दुईभन्दा बढी कोठाहरू अथवा बक्सहरू के हुने हो, एकै ठाउँ हुने हो। जस्तै तपाईँले क्रमशः र यहाँनिरको कोठालाई सेलेक्ट गर्नु यो र यो, अनि यसलाई राइट क्लिक गर्नुहोस्, त्यसपछि मर्ज सेल भन्ने गर्नुहोस्, यो चाहिँ मर्ज के हुन्छ, सेल चाहिँ मर्ज हुन्छ अथवा यसको चाहिँ कोठा के हुन्छ, एउटै हुन्छ। कसरी गर्ने त, यसलाई चाहिँ जस्तै सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, मर्ज गरिनु हो भने यसरी यो दुईवटा टेबल अथवा यो सेल अथवा बक्स के हुन्छ एकै ठाउँ आउँछ। यो मर्ज पनि एकदम महत्त्वपूर्ण हुन्छ यो वर्डमा, त्यो छ। अनि अर्को कुरा मैले यहाँनिर तपाईँलाई एउटा टेबलमा मैले एउटा डाटा इन्ट्री गरेको छु यहाँनिर नेपाली कालीमाटी युनिकोडमा। यो डाटालाई हामीले चाहिँ कसरी क्यालकुलेसन गर्ने, कसरी जोड्ने अथवा घटाउने के गर्न सकिन्छ, हामीले चाहिँ कसरी गर्ने भन्ने कुराहरू मैले तपाईँहरूले यहाँ भन्न गइरहेको छु। टेबलमै भएको डाटाले है साथीहरू, अरूमा चाहिँ हुँदैन। जस्तै यहाँनिर 450 राखियो प्लस 350लाई जोड भनेर यसले जोड्दैन। र हाम्रो टेबलमा भएको डाटाहरूलाई सामान्यतया यसले के गर्छ त, जोड्ने घटाउने काम गरिदिन्छ। त्यसको लागि के गर्ने त, जस्तै मैले दर छ यहाँ, दर 1000 1000 गरेको यस्तो दर छ, तपाईँलाई कति हो त आवश्यकता अनुसार जति धेरै डाटा हुन पनि सक्यो, मैले यति मात्रै गराएको छु। र यसलाई चाहिँ जोड्न पर्यो, यहाँदेखि यहाँसम्म जोड्न पर्यो भने के गर्ने त, यहाँ त अहिले डाटा चाहिँ अप्ठ्यारो फरक फरक पनि हुनसक्छ। यहाँ अहिले पो सजिलो जस्तै छ होइन, यस्तो भयो है।
कसरी पुग्नु?
र यसलाई चाहिँ अब तपाईँले जोड्न पर्यो भने के गर्ने त, यो कर्सरलाई यहाँनिर एउटा कोठा चाहिँ चाहिन्छ, यसलाई चाहिँ कोठा इन्सर्ट गर्नु होला, यस्तै खाली कोठा है, खाली कोठा छ, यहाँनिर कर्सरलाई राख्नु होला।
हामीले
त्यसपछि यसको लेआउट भन्ने छ, यहाँनिर लेआउट ट्याबमा जानु होला, यी ट्याबहरूमध्ये लेआउटमा जानु होला।
अनि कपडा होइन
त्यसपछि यहाँनिर फर्मुला भन्ने छ, यो फर्मुलालाई के गर्नु होला, क्लिक गर्नु होला। त्यसपछि अरू केही नगर्नु होला, यहाँ सम एबभ भन्छ, माथिको कुरालाई जोड दिँदैछु भनेको यसले एबभ भन्ने ठ्याक्क आएको छ, यो लाई केही नगर्नु होला, अनि जस्ट ओके गरिदिनुहोस्, यसले चाहिँ जोड्दैछ। यदि जोड गलत छ भने तपाईँले मोबाइलमा अथवा तपाईँले चाहिँ कम्प्युटर ल्यापटपमा प्रयोग गरेर अथवा चेक गरेर पनि हेर्न पनि सक्नुहुन्छ। यसरी जोडिदिन्छ। जस्तै यसलाई पनि जोड्नुहोस्, यहाँनिर क्लिक गर्नुहोस्, यहाँनिर यो माथिदेखि तलसम्म जोड्न छ, यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर पेज लेआउटमा हामी गएकै छौँ, अघिकै अवस्थामा छौँ र फर्मुलामा जान्छौँ। अनि फर्मुलामा लगाएर गएर यहाँ माथि सम यस्तो भन्ने आउँछ, अनि ओके गर्नु भने यसले जोडिदिन्छ। 1 2 3 4 4 3 12,000। यसरी के गर्न सकिन्छ त, हाम्रो टेबलमा सामान्यतया जोड्ने घटाउने लगायतका कामहरू पनि के गर्न सकिन्छ, टेबलमै गर्न सकिन्छ। यस्तो तपाईँहरूले कुनै भरपाई गराउँदै हुनुहुन्छ अथवा यस्तो किसिमको डाटाहरू क्यालकुलेसन गर्दै हुनुहुन्छ माइक्रोसफ्ट वर्डमै भने पनि तपाईँलाई एक्सेल आवश्यक पर्दैन, वर्डमै सामान्यतया यसले जोडिदिन्छ र यसरी टेबलको प्रयोग गर्न सक्नुहुन्छ। यो त भयो तपाईँहरूको लागि आज टेबल सम्बन्धी जानकारी। र यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। र आजलाई यो भिडियो यति नै। र आगामी दिनहरूमा पनि तपाईँलाई यस्तै यस्तै कम्प्युटर सम्बन्धी जानकारीहरू चाहिएको छ, कम्प्युटर सम्बन्धी भिडियोहरू चाहिएको छ भने कृपया कमेन्ट मार्फत जानकारी गराउनुहोला र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो मन पऱ्यो भने सेयर पनि गर्नुहोला भन्दै म बिदा हुन्छु। नमस्ते, धन्यवाद।